YouTube, Blogspot, Facebook, Google+, Pinterest, LinkedIn, and Twitter.
भनिन्छ सन्तोषम परम सुखम। जसले सन्तोष गर्दछ त्यो मान्छेको जीवन सुखमय हुन्छ। जसले असन्तुष्टि व्यक्त गर्दछ उसको जीवन दुःखदायी हुन्छ। रसियाको कुनै एउटा गाउँको कथा सम्झना भइरहेछ मलाई। एक व्यक्ति आफ्नो परिवारसँग आफ्नै ढङ्गले रमाइरहेको थियो। एक दिन उसको घरमा एकजना पाहुना आए र पाहुनाले ती व्यक्तिलाई भने, तिमी यति थोरै जग्गा यो सानो घरमा किन सन्तोष लिएर बसिरहेका छौ? अर्को कुनै ठाउँमा जाऊ, धेरै जमिन लिय, ठुलो घर बनाऊ अनि आनन्दसँग जिउ। यति सुनेपछि त्यो व्यक्तिलाई धनी हुने, ठुलो घर बनाउने र धेरै जग्गा जमिन जोड्ने इच्छा भयो। भोलिपल्ट बिहान उठ्ने बित्तिकै त्यो पाहुना आउने व्यक्तिसँग उसले आफ्नो कुरा राख्यो। मलाई धेरै जग्गा जोड्ने, भवन बनाउने इच्छा त छ, तर उपाय के हुन सक्ला? त्यो पाहुना आउने मान्छेले भन्यो, तिमी एउटा आदिवासीहरूको आदिम बस्तीमा जाऊ, त्यहाँ तिमीले अहिलेकै जग्गा बेचेर धेरै जग्गा लिन सक्छौ, ठुलो घर बनाउन सक्छौ। अझ त्यहाँको मुखियालाई खुसी पार्यौ भने त तिम्रो कल्याणै हुनेछ। त्यो पाहुनाको कुरा सुनेपछि त्यो व्यक्तिले आफ्नो पुरानो बसेको ठाउँको घर जग्गा बेचेर त्यो आदिम बस्तीको गाउँमा पुग्यो। त्यही पाहुनाले भने झैँ त्यस गाउँको मुखियालाई उसले केही रक्सी र केही मिठाई र केही अन्य खानेकुरा लगेर उपहार स्वरूप प्रदान गर्यो। उसको उपहारले त्यो गाउँको मुखिया खुसी भयो र भन्यो, भन तिम्रो के इच्छा छ, मैले तिमीलाई के सेवा गर्न सक्छु? मुखियाको यस्तो कुरा सुनेर त्यो व्यक्ति खुसीले गदगद भयो र भन्यो, म थोरै जग्गा भएर यहाँ बस्न आएको, मलाई धेरै जग्गा चाहियो, ठुलो घर बनाउने इच्छा छ। मुखियाले भन्यो, तिम्रो इच्छा त्यस्तै छ भने तिमी भोलि बिहानै उठ, जुन ठाउँबाट तिमी हिँड्न सुरु गर्छौ साँझ त्यही ठाउँमा आइपुग र दिनभरि हिँडेर जति ठुलो घेरा पार्न सक्छौ त्यति जमिन तिम्रो हुने भयो। मुखियाको यस्तो कुरा सुनेर घर पुगेको त्यो व्यक्तिलाई रातभरि निद्रा लागेन। बिहान कति बेला होला र जमिनका लागि परिक्रमा गर्न पाइएला, यही चिन्ताले ऊ बस्यो। जब बिहान झिसमिसे भयो, ऊ आफू बसेको ठाउँबाट पैदल हिँड्न सुरु गर्यो। उसलाई थाहा थियो जति ठुलो घेरा पार्न सकिन्छ त्यति धेरै जमिन आफ्नो नाउँमा बनाउन सकिन्छ। त्यसैले उसले ठुलो घेरा पर्ने गरी दौडन थाल्यो। हिँड्ने बेलामा हिँड्न सकिँदैन, दौड्न सकिँदैन भनेर उसले केवल पानी मात्र लिएर हिँडेको थियो। ऊ यति तीव्र गतिमा दौडिरहेको थियो कि जिन्दगीमा उसले त्यो दौड, त्यो गतिमा उसले कहिले पनि दौडिएको थिएन। युवा अवस्थालाई बिर्सने गरी उसले दौड्यो। यति दौडिँदै यति टाढासम्म ऊ पुग्यो। बिस्तारै उसले घाम डुब्न लागेको सङ्केत थाहा पायो र शर्त सम्झ्यो कि आफू जहाँबाट हिँडेको छ साँझ त्यहीँसम्म आए मात्रै आफूले परिक्रमा गर्दा घेरामा पारेको जमिन आफ्नो हुनेछ। त्यसपछि आफू हिँडेको ठाउँमा पुग्नका लागि उसले अझ आफ्नो गति बढायो। दौड्दै दौड्दै ऊ अगाडि बढ्यो र जहाँबाट ऊ हिँडेको थियो त्यसको केही नजिक आइपुग्दा ऊ लड्यो। अनिद्रा, भोक र शरीरको क्षमताभन्दा बढी दौडले थकित ऊ, शिथिल ऊ एकपटक लडेपछि उठ्न सकेन र त्यहीँ उसले प्राण त्याग गर्यो। त्यहाँका गाउँका मानिसले उसको शव एउटा खाल्टो खने र पुरे र शव पुरिएको ठाउँको माथि एउटा बोर्ड झुन्डाइदिए। मानिसका लागि चाहिने जमिन केवल 6 फिट। यो कथाबाट हामीले के सिक्न सक्छौँ भने महत्वाकांक्षा मानिसलाई चाहिन्छ, तर अधिक महत्वाकांक्षाले विनाश निम्त्याउँछ। मानिसलाई जे जति भए पनि पुग्दैन यो संसारमा। सन्तोष गर्नुपर्छ, त्यसैमा सुख हुन्छ। अधिक महत्वाकांक्षाले विनाश निम्त्याउँछ।